यो स्थानमा जस्तो कि आन्तरिक तथा बाह्य पर्यटक आउनको लागि यहाँको स्थानीय रहनसहन के कस्तो रहेको छ, संक्षेपमा जानकारी गराइदिनुहोस् न।
यहाँको स्थानीय रहनसहन, हामी यो स्थानका बासिन्दाहरू हिन्दू धर्ममा आश्रित छौँ, हिन्दू धर्मप्रति विश्वास गर्छौँ। त्यसै अनुसारको स्थानीय रहनसहन, चालचलन, खानपिन हिन्दू संस्कृतिसित जोडिएको छ। यहाँ विभिन्न समयमा पूजाआजा, मेला पर्वहरू लाग्ने गर्छन्। त्यसमा चाहिँ यस क्षेत्रका खानपिनसित जोडिएका उत्पादनहरू उपलब्ध हुन्छन्। त्यसै गरेर यस क्षेत्रमा मनाइने तीज गीत, दसैँको सराय नाच, तिहारको भैली नाच, असारे गीतहरू पनि भजन संस्कृति, हिन्दू धर्मसित जोडिएका भजन संस्कृतिहरू, भजन कीर्तनहरू यहाँ हुने र त्यसमा पर्यटकहरू आउने, रमाउने, नाच्ने, खुसी साटासाट गर्ने यहाँ अवस्था छ। यसरी यहाँका चाहिँ रहन सहन र कला संस्कृतिहरूले पनि पर्यटकलाई आकर्षित गर्ने गर्छ।
पर्यटकहरूको बसाइ र सुरक्षाका हिसाबले तपाईँहरूले के कस्ता रणनीतिहरू यहाँ चाहिँ एउटा तयार गरेको अवस्था छ?
पर्यटकहरूको खास गरी यहाँ पर्यटकहरू निश्चित मेला पर्वमा आउने र तत्काल फर्केर जाने अवस्था छ। यसलाई अझ बास बस्ने र यो ठाउँसित जोडिएका अन्य कृषिजन्य उत्पादनहरू, यहाँका अरू दृश्यहरू लगायतका कुराहरू अवलोकन गरेर उहाँहरूलाई यो क्षेत्रमा रमाइराख्नको निम्ति सुविधा सम्पन्न होटेलहरूको व्यवस्थापन नभएको कारणले गर्दा हामी घरबास व्यवस्थापन होमस्टेबाट अगाडि जान खोजिरहेका छौँ। प्रस्तावित होमस्टे अन्तर्गत पूर्वाधार विकासका कामहरू सुरु हुँदैछन् र यसलाई हामी यसै आर्थिक वर्षको अन्त्य सँगसँगै उद्घाटन गर्न गइरहेका छौँ। असारको लगभग 15 भन्दा अगाडि नै हामी घरबासको व्यवस्थापन गर्नेछौँ। त्यसले गर्दा उहाँहरूको खानपान र बसाइलाई सहज र सुविधाजनक बनाउँछ भन्ने हाम्रो विश्वास छ। त्यसै गरी यहाँसम्म आउने हाम्रा बाटाहरू अत्याधिक साँघुरा भएको कारणले गर्दा, ठुला गाडीहरू लिएर आउन नसक्ने अवस्था भएको कारणले गर्दा पटक पटक मोटर बाटोलाई स्तर उन्नति गरेर यातायात यात्रालाई सहज बनाउने, सुरक्षित बनाउने सुझाव हामीलाई आइरहेको थियो। यस अन्तर्गत हामी देउराली बामरुक मोटर बाटोको गैरा भन्ने स्थानसम्मको निर्माण काम स्तर उन्नति कार्य सम्पन्न गरिसकेका छौँ र फेरि पुनः टेन्डर भएको छ। त्यसले यो स्थानसम्म नै मोटर बाटो सुरक्षित आइपुग्छ र सहज हिसाबले यातायात, सुरक्षित यातायात बन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। त्यसै गरेर यहाँको रहनसहन, चालचलन र अनुशासनले पनि पर्यटकहरूलाई आतङ्कित पार्ने, पर्यटकहरूलाई अप्ठ्यारो पार्ने, असहज स्थिति सिर्जना गर्ने त्यस्तो खालको यहाँको रहनसहन छैन, संस्कृति छैन, चालचलन छैन। यो अत्याधिक रूपमा भारतमा सैनिक क्षेत्रमा काम गरेका व्यक्तित्वहरूको यो बसोबास गरेको क्षेत्र, उहाँहरूले अनुशासितपूर्वक राखेको क्षेत्र भएको हुनाले पनि यहाँ सुरक्षाको ग्यारेन्टी छ।